सम्पूर्णमा नमस्ते। मैले भ्लग बनाउँदै गाडीमा हिँड्दाखेरि एकदमै असुविधा भइरहेको थियो। चारैतिरको भिडियो लिँदाखेरि चारवटा क्यामेराको आवश्यकता परिरहेको थियो। र यो टेक्नोलोजीको विकास सँगसँगै यो इन्स्टा 360 भन्ने क्यामेरा त निस्किएको थियो, तर यो कस्तो छ, यसले काम गर्ला नगर्ला भन्ने लागिरहेको थियो। इन्स्टा 360 X4 आइसकेपछि यसमा चाहिँ 4K, 8K मा पनि भिडियो खिच्न सकिने र एउटै क्यामेराले चारैतिरको दायाँ बायाँ अगाडि पछाडिको पनि भिडियो खिच्न सकिने भएको हुनाले एउटै क्यामेराले चारवटा क्यामेराको काम गर्ने, त्यसपछि 4K र 8K मा पनि खिच्न मिल्ने भएको हुनाले मैले भर्खरै यो इन्स्टा 360 X4 camera किनेको छु र यसको चाहिँ आज म चाहिँ अनबक्सिङ गर्न जाँदैछु। यसको भित्र के के छ म तपाईँहरूलाई देखाउन चाहन्छु। यसको सबैभन्दा माथि चाहिँ क्यामेरा राखिएको रहेछ। यसमा चाहिँ इन्स्टा 360 क्यामेरा। यो क्यामेराको मूल्य चाहिँ अहिले काठमाडौँमा 78,500 रुपियाँ चाहिँ यसको छ। यो क्यामेराको मात्रै चाहिँ स्टिकर पनि लगाइएको छ। मैले स्टिकर अझ उम्काएको छैन। म तपाईँहरूलाई अन गरेर देखाउँछु। यो चाहिँ क्यामेरा अन भइसकेको छ, इन्स्टा 360 X4। यसको यहाँनिर चाहिँ यति ठुलो ब्याट्री राखिएको छ। यो ब्याट्रीको क्यापेसिटी चाहिँ 2290 एमएएचको चाहिँ ब्याट्री राखिएको छ यसमा। र त्यसै गरी मैले यसमा चिप्स चाहिँ 512 जिबीको चिप्स राखिएको छ र यसको चाहिँ चार्जिङ पोर्ट चाहिँ यहाँनिर राखिएको छ। यो क्यामेराको बक्समा अरू के के सामान राखिरहेको छ म त्यो पनि तपाईँलाई देखाउन चाहन्छु। क्यामेरा राख्नलाई राम्रो खालको चाहिँ एउटा ब्याग राखिएको छ। यो चाहिँ चार्जर केबल हो। लेन्स पुस्नलाई एउटा कपडा राखिदिएको छ राम्रो खालको। र सँगसँगै यसमा चाहिँ क्यामेराको कभर पनि राखिएको छ। यो यसरी क्यामेरा चाहिँ कोही खसेर केही नहोस् भन्नको लागि चाहिँ यस्तो खालको एउटा कभर राखिएको रहेछ। मैले फिट गरिसकेँ। र त्यसै गरी अब चाहिँ यहाँनिर यो लेन्स, यस्तो क्यामेराको लेन्स स्क्र्याच नहोस् भनेर एक्स्ट्रा चाहिँ दुईवटा चाहिँ लेन्स राखिदिएको छ। त्यसपछि यहाँभित्र त यो कसरी युज गर्ने भनेर चाहिँ क्याटलगहरू अनि यो क्यामेराको वारेन्टी कार्डदेखि लिएर सबै कुराहरू, वारेन्टी कार्ड, क्याटलगदेखि लिएर सबै कुराहरू चाहिँ यहाँनिर राखिदिएको रहेछ। यस्तै माइक्रोफोन राखेर चाहिँ कुरा गर्नु पर्यो भने एक्स्ट्रा एड्याप्टर जोड्नु पर्दो रहेछ। यहाँ चाहिँ म तपाईँहरूलाई एड्याप्टर पनि देखाउन चाहन्छु। क्याटलग र वारेन्टी कार्डहरू यसलाई चाहिँ निकालेर सुरक्षित राख्नुपर्छ यो माइक्रोफोनहरू लगाउनु पर्यो भने। यो लाग्यो। र यसमा चाहिँ जुन मेरो वायरलेस माइक्रोफोन छ त्यो माइक्रोफोनको चाहिँ यसमा ज्याक नलाग्ने भएको हुनाले कोमिका कम्पनीकै वायरवाला डबल पिन माइकवाला माइक्रोफोन लिएको छु। यसमा चाहिँ के के सामान छ यो पनि हेरौँ एकचोटि। यसमा वारेन्टी कार्ड र क्याटलग चाहिँ यसमा छ भने यसको माइक्रोफोन यो ब्यागभित्र राखिएको छ। ब्याग पनि एकदमै राम्रो छ। यो चाहिँ एकैचोटि दुईजना बोल्न मिल्ने खालको एकदमै क्वालिटीको कोमिका कम्पनीको छ। यसको वायर पनि 5 मिटरको वायर रहेको छ। त्यसै गरी यसमा एउटा ज्याक पनि राखिएको छ।
सानो प्याकेटमा पनि यस्तो राम्रो खालको अर्को चाहिँ फर्म पनि राखिएको रहेछ। त्यसको सट्टामा चाहिँ यो राख्छु भन्दा पनि हुँदो रहेछ। यो चाहिँ नोइज क्यान्सलेसन र यहाँ राखेर यसो घिसिया आवाज नआओस् भन्नको लागि चाहिँ यो प्रयोग गरिन्छ। यो पनि दुईवटा राखेको रहेछ। यो माइक्रोफोनको पनि 5500 रुपियाँ पर्दो रहेछ। कार अथवा बाइकहरूमा क्यामेरा अडाएर राख्न पर्यो भने यसलाई चाहिँ अड्काएर अथवा बाइकको ह्यान्डलमा कोही ठाउँमा यसरी अड्काएर क्यामेरालाई चाहिँ यसरी यसरी राख्न मिल्ने हुनाले यो चाहिँ युनिट पनि मैले ल्याइसकेको छु। यसको पनि 45 रुपियाँ पर्दो रहेछ, 4500 रुपियाँ। गोप्रो जस्तै गरेर फिट गर्नको लागि चाहिँ अर्को यसको सामान पनि यहाँ छ। यसलाई हेलमेटमा अथवा अरू कुनै ठाउँमा गोप्रो जस्तै गरेर राख्न पर्यो भने पनि यो चाहिँ हामी प्रयोग गर्न सक्छौँ। इन्स्टा 360 को स्टिक, त्यहाँको पसलमा सबैभन्दा लामो यो स्टिक हो यो। म यो क्यामेरा पनि जोडेर देखाउँछु। यसले गाडीमा, बाइकहरूमा अथवा कुनै ठाउँमा यसरी माथि राखेर खिच्यो भने 360 डिग्रीमा ड्रोनको जस्तो भिडियो खिच्ने गर्दछ र त्यो गर्दाखेरि यसले यो स्टिकलाई चाहिँ रिमुभ गर्दछ, जबकि भिडियो खिच्नलाई यो स्टिक चाहिँ आउँदैन। त्यो भावनाले इन्स्टा 360मा यो एकदमै अति आवश्यक छ। म त्यसको लागि चाहिँ यो सबैभन्दा ठुलो खालको यो स्टिक ल्याएको छु। यो क्यामेरा स्ट्यान्डदेखि ल्याएर यसको माइक्रोफोन, एड्याप्टर सबै कुराहरू गर्दाखेरि 1 लाखभन्दा माथिको चाहिँ बजेटमा यी सामानहरू आएको छ। यही सामानहरूले गर्दाखेरि अबको भ्लग अझ पहिलाको भन्दा चाहिँ एकदमै क्वालिटीको, पहिलाको भन्दा चाहिँ धेरै राम्रो हुने अपेक्षा मैले लिएको छु र तपाईँहरूलाई अझ राम्रो भिडियो देखाउने कोसिस गर्नेछु। म भोलिदेखि यो क्यामेराबाट चाहिँ भिडियो खिचेर तपाईँहरू माझ ल्याउनेछु भन्ने कुरा राख्दै आज चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।